नमस्कार साथीहरू, आजको यो सेसनमा मैले तपाईहरुलाई यो अन्डर भ्यालुड स्टक कसरी पत्ता लगाउन सकिन्छ, how to find out the under valued stock, हैन। यदि तपाईहरुले फन्डामेन्टल एनालाइसिस सिक्न खोजिराख्नु भएको छ भने तपाईहरुले यो अन्डर भ्यालुड स्टक कसरी पत्ता लगाउन सक्नुहुन्छ, अथवा तपाईले कुनै पनि स्टक लङ टर्मको लागि इन्भेस्ट गर्ने प्लान गरिराख्नु भएको छ, सोचिराख्नु भएको छ भने तपाईले राम्रो कम्पनी, फ्युचरमा राम्रो खालको पोटेन्सियल हुन सक्ने कम्पनी कसरी आइडेन्टिफाई गराउने, कसरी पत्ता लगाउने, त्यसका धेरै आइडियाहरू छन्। जस्तै तपाईले बेन्जामिन ग्रामको फिलोसफीहरू सुन्नुभयो होला, पढ्नुभयो होला, वारेन बफेटको कुराहरू सुन्नुभयो होला, पढ्नुभयो होला, हैन, आदि इत्यादि। कसरी चाहिँ अन्डर भ्यालुड स्टक हामीले पत्ता लगाउन सकिन्छ र लङ टर्ममा इन्भेस्ट गर्न सकिन्छ त्यस्ता राम्रा कम्पनी, बलिया कम्पनीमा, त्यो कुरा चाहिँ आजको यो सेसनमा हामीले गर्नेछौँ। भिडियो तपाईहरुले अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास चाहिँ गर्नुहोला है। अब जस्तो पहिला सुरुमा हामीले बुझ्नु पर्यो भनेको अन्डर भ्यालुड स्टक भनेको के हो त, हैन। अन्डर भ्यालुड भनिसके पछाडि भ्यालुभन्दा पनि तल छ, रियल भ्यालुभन्दा पनि डाउनमा छ त्यसको प्राइस, त्यसलाई चाहिँ हामी अन्डर भ्यालुड भन्छौँ। ओभर भ्यालुड भनेको सामान्य अर्थमा महँगो छ, अन्डर भ्यालुड भनेको सस्तो छ, राम्रो कुरा सस्तो छ। जस्तो मानौँ न तपाईँले कुनै एउटा जग्गाको मूल्य 1 करोड भन्नुभएको थियो, हैन। अब त्यसको मूल्य अहिले विभिन्न कारणले, आर्थिक मन्दी विभिन्न कारणले मान्छेलाई अर्जेन्ट परेर उसले 80 लाखमा त्यो स्टक चाहिँ, सरी त्यो ल्यान्ड भनौँ न, त्यो जग्गा चाहिँ बेच्न खोजिरहेको छ भनेपछि 1 करोडको जग्गा 80 लाखमा बेच्दैछ भनेपछि त के भयो, रियल मूल्यभन्दा तल पाइयो नि त, त्यसलाई चाहिँ अन्डर भ्यालुड भनिन्छ। जति पर्ने हो नि त्यसको रियल मूल्य त्योभन्दा तल पाइन्छ भने त्यसलाई चाहिँ अन्डर भ्यालुड भनिन्छ। कहिलेकाहीँ स्टक मार्केटमा, सेयरमा पनि त्यस्तै हुन्छ, हैन। मार्केट घटिराखेको बेलामा, बियरिस मार्केटमा, डाउन ट्रेन्ड मार्केटमा कहिलेकाहीँ अन्डर भ्यालुड स्टकहरू पनि पत्ता लगाउन सकिन्छ, त्यो गर्न सकिन्छ। त्यसका लागि के कस्ता कुराहरू जान्नुपर्छ त? बेसिकल्ली धेरैवटा, यो मैले 6वटा पोइन्ट तपाईँलाई यहाँ क्याच गरेको छु। आज लगभग सम्भवतः म दुई तिनवटा पोइन्टको क्याच गर्नेछु, तपाईँहरूलाई बताउनेछु र आगामी दिनमा फेरि पार्ट टूमा चाहिँ मैले अरू बाँकी 3वटा पार्टलाई चाहिँ तपाईँहरूलाई अन्डर भ्यालुड स्टक कसरी पत्ता लगाउने त्यो कुरा चाहिँ म तपाईँहरूलाई बताउँछु, कसरी यो के हो त्यसको बारेमा बुझाएर अनि तपाईँहरूलाई कसरी हेर्ने त, यो कहाँ गएर हेर्ने त्यो कुरा पनि म तपाईँहरूलाई डिटेलमा बुझाउँछु, छङ्लङ्ग हुने गरी बुझाउँछु है त। जस्तै फर्स्टमा तपाईँले अन्डर भ्यालुड स्टक हो कि होइन भनेर पत्ता लगाउनको लागि त्यसको ब्यालेन्स सिट तपाईँले हेर्न सक्नुहुन्छ, होइन। त्यसको रिपोर्टहरू आउँछ, क्वार्टरली रिपोर्टहरू आउँछ, रिपोर्ट पनि तपाईँले हेर्न सक्नुहुन्छ, अथवा चाहिँ नर्मल्ली अहिले वेबसाइटहरूमा पनि पाइन्छ, मैले अहिले तपाईँलाई देखाउँला, त्यहाँबाट पनि तपाईँले इजिली हेर्न सक्नुहुन्छ। फर्स्टमा तपाईँले हेर्नै पर्ने भनेको के हो त भन्दा 1 नम्बरमा कुनै पनि स्टक अन्डर भ्यालुड हो कि होइन भनेर त्यसको पी रेसियोले चेक गर्न सकिन्छ। अब पी रेसियो भनेको के हो त्यसलाई बुझौँ। पी भनेको के हो त, यसको फुल फर्म भनेको प्राइस टु अर्निङ रेसियो भन्छ, अर्थात् नेपालीमा यसलाई हामी मूल्य अनुपात भन्छौँ। मूल्य अनुपात भनेको के हो त भन्दाखेरि कुनै पनि कम्पनीको 1 रुपियाँको इन्कम जेनेरेट गर्नको लागि कति रुपियाँ हामी पे गर्नलाई रेडी छौँ त, त्यो स्टकको 1 रुपियाँ बराबरको प्रफिटलाई हामी कति रुपियाँ बराबरको हामीले इन्भेस्ट गर्न, पे गर्नलाई रेडी छौँ भन्ने अर्थ पी रेसियोले जनाउँछ है। नर्मल्ली हामीले बुझ्नको लागि पी रेसियो चाहिँ नर्मल्ली हामीले ब्याङ्क वित्तीय संस्थाको कुराहरू गर्ने हो भने 15भन्दा मुनि, एटलिस्ट 20भन्दा मुनि र 15को रेन्जतिर पाइन्छ भने त्यसलाई चाहिँ बेस्ट नै मान्न सक्छौँ। एटलिस्ट 20भन्दा मुनि छ भने त्यसलाई हामी पी रेसियोलाई चाहिँ सस्तै रहेछ, राम्रो कम्पनी सस्तै रहेछ भनेर हामीले बुझ्न सक्छौँ। त्यस कारणले पी रेसियो चाहिँ हामीले लेस देन 20 एटलिस्ट पनि है, सके त 15को रेन्जमा, 15को रेन्जमा भएको राम्रो। यदि त्योसम्म पाएन भने लेस देन 20, 20 अथवा लेस देन 20 भयो भने त्यसलाई चाहिँ ठिकै छ, कम्पनीको प्राइस रिजनेबलै छ, अथवा त्योभन्दा जति सस्तो हुन्छ त्यति नै सस्तो छ स्टकको प्राइस भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। पी रेसियो नर्मल्ली अवस्थामा चाहिँ थोरै भएको राम्रो, जति थोरै छ त्यतिलाई हामीले राम्रो मान्न सकियो के त भन्दा पी रेसियोको केसमा है। त्यस कारणले अहिले म तपाईँलाई कसरी हेर्ने पी रेसियो पनि म तपाईँलाई देखाउँछु। अनि दोस्रो नम्बरमा रह्यो, 2 नम्बरमा PB ratio, price to book value ratio भनिन्छ। प्राइस टु बुक भ्यालु, पहिला सुरुमा त तपाईँले बुक भ्यालु भनेको के हो बुझ्नु पर्यो। बुक भ्यालु जसलाई हामी किताबी मूल्य भन्छौँ, अर्थात् तपाईँले नेटवर्थ भनेर पनि बुझ्न सक्नुहुन्छ। भनेको कुनै पनि कम्पनी छ, कम्पनीको टोटल एसेट छ, टोटल सम्पत्ति छ, त्यसमा त्यसले तिर्न पर्ने दायित्वहरू तिरेर है, जसलाई हामी लायबिलिटिज भन्छौँ, तिरेर बाँकी रहेको जुन सम्पत्ति छ त्यसलाई चाहिँ हामी के भन्छौँ, बुक भ्यालु भन्छौँ।
अब त्यसलाई नम्बर अफ सेयरले डिभाइडिङ गरिदिनु भयो भने बुक भ्यालु पर सेयर आउँछ अथवा पर किता बराबरको बुक भ्यालु आउँछ। अब यो कसरी निकाल्ने भनेर तपाईँले फर्मुला लगाइराख्नु परेन रिपोर्टमा होइन, क्वार्टरली रिपोर्टहरूमा त्यो अलरेडी त्यहाँ भइ नै राखेको हुन्छ। जस्तो तपाईँले बुझ्नु पऱ्यो कि पिबी के छ त होइन, प्राइस टु बुक भ्यालु कति छ त, नर्मल्ली बुक भ्यालु नेटवर्थ चाहिँ कतिको नेटवर्थ छ। अब त्यो कसरी बुक भ्यालु पत्ता लगाउने त भन्दाखेरि तपाईँले ओभरअल त्यो सेक्टरको हेर्ने बुक भ्यालु कति छ। जस्तै अब तपाईँले कमर्सियल ब्याङ्कको हेर्दै हुनुहुन्छ भने ओभरअल कमर्सियल ब्याङ्किङ सेक्टरको बुक भ्यालु कति छ र त्यो कम्पनी जुन कम्पनी तपाईँले हेर्दै हुनुहुन्छ त्यो कम्पनीको सेक्टरको पिबी र त्यो कम्पनीको पिबी चाहिँ धेरै छ कि थोरै छ, त्यसको आधारमा यो माथि छ अथवा तल छ भनेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र अर्को तल हेर्नुहुन्छ भने पिबिबी भनेको छ प्राइस टु बुक भ्यालु भनेको त्यही बुक भ्यालुलाई केले भन्दा तपाईँले केले डिभाइड गरिन्छ भन्दाखेरि तपाईँको नम्बर अफ सेयरले डिभाइडिङ गरिदिनु भयो भने बुक भ्यालु पर सेयर आउँछ। जस्तै फर इक्जाम्पलको लागि कुनै एउटा मैले स्टकलाई तपाईँहरूलाई इक्जाम्पलको लागि देखाउँछु। यो तिनवटाको कुरा मैले तपाईँलाई अहिले बताएँ, अब यो तिनवटाको फेरि नेक्स्ट पार्टमा बताउँछु म तपाईँहरूलाई, टु बी कन्टिन्यू। तपाईँले त्यो पार्ट पनि हेर्न चाहनुहुन्छ भने I want second part भन्नुहोला अथवा पार्ट 2 भनेर तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। र हेर्नुहोस् है, अब जस्तै मैले नर्मल्ली के गरेँ त भन्दाखेरि मेरो लगानीको साइडमा गएर एउटा कुनै स्टक हेरेँ मैले, जस्तै एनबिएल नेपाल ब्याङ्कको, मैले तपाईँलाई यसको अन्डर भ्यालु छ कि छैन भनेर देखाउन खोजिरहेको छु है। तपाईँले अरू सेक्टरका अरू स्टकहरू पनि हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँनिर हेर्नुभयो भने नेपाल ब्याङ्क भन्ने देख्नुभयो यहाँनिर होइन। अब यो सेक्टर कुन हो, कमर्सियल ब्याङ्क हो। यसको अरू अरू कुरा हुन्छ, हामी जुन चाहिएको त्यही कुरा मात्रै हेर्नु है। जस्तै इपिएस त भइहाल्यो, यसको कमाइ भइहाल्यो, हामीले यसलाई ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ भनेर हेर्नलाई अब इपिएस त धेरै भएको राम्रो, 20 अथवा त्योभन्दा माथि भएको राम्रो, त्यो अनुसार हेर्नुहुन्छ भने इपिएस के छ, 25को इपिएस छ। अनि अहिले हामीले पढेको थियौँ नि हामीले पी रेसियो, पी रेसियो त यसको 9.59 छ, 9.5 छ जम्मा। हेर्नु त मैले के भन्थेँ, 20भन्दा थोरै अथवा 15को रेन्जमा भए त राम्रो भनेको, यो त एकदमै तल छ, 9को रेन्जमा छ। हेर्नुहोस् पी रेसियो भनेको यसले हामीले के बुझिन्छ त भन्दाखेरि 1 रुपियाँको यसको इन्कमको लागि हामी 9.5 रुपियाँसम्म पे गर्न रेडी छौँ है भन्ने अर्थमा हामीले बुझ्न सकिन्छ। अथवा यसले 1 रुपियाँको इन्कम जेनेरेट गर्नको लागि 9 रुपियाँ 5 पैसा अथवा 9.5 रुपियाँ जति चाहिँ लगानी गरिरहेछ यो कम्पनीले 1 रुपियाँको रिटर्नको लागि भन्ने बुझिन्छ। भनेपछि यो एकदमै थोरै पी हो। अनि बुक भ्यालु पनि हेर्नुहुन्छ भने यसको बुक भ्यालु कति छ, 259 छ। ओभरअल हाम्रो सेक्टरको बुक भ्यालु हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्कको लगभग 200 भन्दा माथिकोलाई राम्रै मान्न सकिन्छ, यसको चाहिँ 259 छ, त्यो राम्रो छ। अनि सबभन्दा गुड पोइन्ट भनेको पिबिभी भनेको छ, जुन अघि मैले भने तपाईँले प्राइस टु बुक भ्यालु भनेको यो बुक भ्यालु जति छ नि 259 रुपियाँ 81 पैसा छ नि, यसले यो 264 रुपियाँ यसलाई के अरे तपाईँले के गरिदिनु भयो, डिभाइड गरिदिनु भयो भने के आउँछ, यसको पिबिपी आउँछ भनेको जुन चाहिँ कति छ 0.95 भनेको लेस देन 1। पिबिपी चाहिँ 3सम्मकोलाई हामीले नर्मल मानिन्छ, यो त तपाईँको 1 भन्दा पनि थोरै छ भनेपछि यस्तो स्टकलाई हामीले अन्डर भ्यालुड स्टक भनिन्छ। यसलाई चाहिँ हामी अन्डर भ्यालुड भन्नलाई हामी डराउनु पर्दैन। यो नेपाल ब्याङ्क तपाईँले लङ टर्मको लागि, सर्ट टर्मको कुरा गरिनँ, फेरि तपाईँलाई यो स्टक नै बाई र सेल गर्नलाई मैले रेकमेन्ड गरेको होइन, फर इक्जाम्पलको लागि तपाईँलाई देखाएको। यो भ्यालु चाहिँ, यो स्टक चाहिँ यदि यो ठाउँमा हाम्रो ठाउँमा वारेन बफेट हुन्थ्यो भने उसले चाहिँ यसलाई अन्डर भ्यालुड स्टक भनेर उनले चाहिँ बाई गर्ने सम्भावना बढी हुन्थ्यो। त्यस कारणले तपाईँले त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। जस्तै अब यी यति कुराहरू हेर्नु, एटलिस्ट पनि पी रेसियो हेर्नुहोस्, बुक भ्यालु हेर्नुहोस्, पिबिपी हेर्नुहोस् होइन। यति हेरिसके पछाडि होइन अब इपिएस त भइ नै हाल्यो, कमाइ भइहाल्यो, यसको इपिएस पनि 20भन्दा धेरै छ भने राम्रो, पी रेसियो चाहिँ 20भन्दा थोरै अथवा अब यो इपिएस चाहिँ 20भन्दा धेरै ग्रेटर देन 20 भयो भने राम्रो, पी रेसियो चाहिँ लेस देन 20 भएको राम्रो। अनि अब बुक भ्यालु चाहिँ जस्तै सेक्टरको बुक भ्यालु जति छ त्योभन्दा त्यो एभरेजभन्दा चाहिँ तल भएको, अब माथि भएको राम्रो होइन, बुक भ्यालु जति धेरै छ त्यति राम्रो होइन। अनि पिबिपी भनेको थोरै भएको राम्रो, 3सम्मकोलाई हामी नर्मल मान्छौँ होइन, 3सम्मकोलाई। अब यो त लेस देन 1 छ भनेपछि त तपाईँको त यो कम्पनी त तपाईँको बुक भ्यालुभन्दा पनि कममा छ कि। बुक भ्यालु कति हो, 259 रुपियाँ हो अहिले मैले यो भिडियो बनाउँदा है। अब यसको तपाईँको यसको मूल्य अहिले कतिमा छ, 246मा चलेको छ, बुक भ्यालुभन्दा पनि कम छ यो। यत्तिकै थाहा हुन्छ कि यो स्टक अन्डर भ्यालुड छ। बुक भ्यालु भनेको यसको टोटल सम्पत्ति नै 259 रुपियाँ बराबरको छ। हामी 246मा यो कम्पनी पाइरहेछ भनेपछि यस्तो स्टकलाई हामीले अन्डर भ्यालुड स्टक भनिन्छ। कहिलेकाहीँ बियरिस मार्केटमा यस्ता स्टकहरू पनि तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। हेर्दै जानुभयो, एनालाइसिस गर्दै जानुभयो भने अरू स्टकहरू पनि हुन सक्छन्। तपाईँहरूले ती स्टकहरूलाई पनि हेर्नुहोस्, अन्डर भ्यालुड छ कि छैन भनेर पत्ता लगाउनुहोस् र भिडियोको तल कमेन्ट गर्नुहोस्। र भोलिको दिनमा म पार्ट 2 बनाउने प्रयास गर्नेछु। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुभयो, भिडियोलाई लाइक गर्नुभयो र सेकेन्ड पार्ट भनेर कमेन्ट धेरैजना साथीहरूले गर्नुभयो भने सेकेन्ड पार्ट पनि म प्रस्तुत गर्ने प्लानमा छु। धन्यवाद।